छ। अहिले हामी एयरपोर्टमा छौँ र कति समयपछि बल्ल हामी इन्टरनेसनल ट्राभल गर्दैछौँ। यो पालिको ट्राभल भने अति बवाल हुनेवाला छ। म त एकदम एक्साइटेड छु। ज्यास्परलाई सोधौँ है त कतिको एक्साइटेड छ। ज्यास्पर, कस्तो लागिरहेछ?
यस। निद्रा लागिरहेछ, निद्रा लागिरहेछ नि त, म के भन्नु त?
कति बज्यो अहिले? अब कति घन्टा पुग्छ
कहाँ?
दोहा?
7 घन्टामा पुग्छ, 7.5 घन्टामा।
कोभिड पछि त हामी कति वर्षपछि गएको है इन्टरनेसनल। एक्साइटेड छौ नि?
कोभिड अझै सकेकै छैन, कोभिडमै गइरहेछौँ नि, मास्क लगाइरहेको।
सही हो, सही हो। ल ठिक छ, हामी भेटौँ है त स्विडेनमा। बाई।
भनेपछि मसँग नबस्ने हो तिमी?
यहाँ क्यामेराले क्या तिमीलाई
ए ल ल, हुन्छ।
लगभग 3 घन्टापछि प्लेनको प्रस्थान भयो। हामी प्लेन देख्न साथै एकदमै एक्साइटेड भएका थियौँ, किनभने 2 वर्षको ग्यापपछि हामी फाइनल्ली इन्टरनेसनल ट्राभल गर्दै थियौँ भने यो पालि मोस्ट एडभेन्चर टुर हुनेवाला थियो टु आइसल्यान्ड। अनि अर्को एक्साइटमेन्ट चाहिँ जहिले पनि हुन्थ्यो कि प्लेनको झ्यालमा को बस्ने भनेर। यो पालि हेर्दा हेर्दै ज्यास्पर बसिगयो।
जान म कहाँमा सुन्नु हेर न त्यस्तो के रहेछ जास्पर यसमा?
यसमा सेनिटाइजर, अर्को पनि सेनिटाइजर, अर्को पनि सेनिटाइजर, पन्जा, मास्क। ल, भेक्टर अस्मिताले मास्क किने।
मास्क
अनि यो राम्रो पाउच रहेछ जुन रियुजेबल छ।
है।
सोचेको थिएँ प्लेनमा बसिसकेपछि एउटा राम्रो मुभी हेर्छु अनि डिनर गरेर सुत्छु, तर प्लेन उडेको 15 मिनटमै भुसुक्क सुतेको मान्छे डिनर लिन उठे अनि एकैचोटि दोहा पुगेपछि आँखा खुल्यो। यो चाहिँ दोहा एयरपोर्ट एकदम ठुलो छ अनि क्राउडेड पनि उत्तिकै हुन्छ। विभिन्न देश विदेशका मान्छेहरू ट्राभल गरिरहेका हुन्छन्। लास्ट टाइम चाहिँ हामीसँग लगभग 4 घन्टा जति लेजर टाइम थियो। त्यो बेलामा दोहा एयरपोर्ट सबै एक्सप्लोर गऱ्यौँ मजाले। यो पालि भन्ने टाइम एकदम टाइट भएको कारणले गर्दा कतै पनि यताउति नभई हामी सिधै फिनल्यान्ड चेक इनतर्फ लाग्यौँ। अनि दोहा एयरपोर्टभित्र ट्रेनको पनि सुविधा छ, एउटा ट्रान्जिटबाट अर्को ट्रान्जिट जानको लागि, र हामी पनि सिधै ट्रेनबाट अर्को ट्रान्जिटमा गयौँ। लगभग 4 घन्टामा हामी फिनल्यान्ड आइपुग्यौँ। फिनल्यान्डको एयरपोर्टमा मलाई सबैभन्दा मन परेको चाहिँ मुमिनको स्टोर। सुरुमा मलाई अचम्म लाग्यो हाम्रो मुमिन कार्टुन किन फिनल्यान्डको स्टोरमा छ भनेर। पछि ज्यास्परले भन्यो मुमिन एक्चुअलमा फिनल्यान्डकै कार्टुन हो भनेर। म त एकछिन दङ्गै परेँ। तर जे जस्तो भए तापनि मुमिन कार्टुनसँग हाम्रो बचपना यादहरू एकदम धेरै जोडिएको छ। स्पेसली हामी नेपालिज नाइन्टिजमा जन्मेकाहरूलाई थाहा छ। र तपाईँलाई सबैभन्दा मनपर्ने क्यारेक्टर चाहिँ को थियो पक्कै पनि कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ। मलाई मनपर्ने क्यारेक्टर भन्ने चाहिँ सानो मैया थियो। 2 घन्टाको उडानपछि हामी फिनल्यान्डबाट स्विडेन आइपुग्यौँ।
जिमी छ त्यहाँ? ए यो ठाउँ त वेटिङ वेटिङ वेटिङ। खै जिमी भेट्यो?
ऊ चाहिँ Jimmy, son of Val and Peterson, by profession ऊ फिल्म मेकर हो अनि हाम्रो डकुमेन्ट्री अक्रस the हिमालयको प्रड्युसर अनि एकदम एकदमै मिल्ने साथी। आफ्नो बिजी सेड्युल भए तापनि हामीलाई एयरपोर्टसम्म लिन आएकोमा धेरै धेरै धन्यवाद जिमीलाई।
Hello.
I'm good.
Hello, so nice to see you again.
Likewise. How are you?
Good.
I can imagine.
Yeah.
Kept it all in the place?
She did.
Yeah, you nothing.
I did. Yeah.
You've been away for a long time then.
No, I didn't.
जिमीलाई चाहिँ हामीले 2017को IYMS international youth media समिटमा भेटेका थियौँ यही स्विडेनमा। त्यो बेलामा चाहिँ जिमी होस्ट कन्ट्री टिममा थियो र 2020मा फेरि पनि हामी स्विडेन आएका थियौँ हाम्रो डकुमेन्ट्री फाइनल एडिटिङको लागि। र त्यसपछि भने अहिले 2022मा फेरि भेट हुने मौका पाएका छौँ र यो पालि भने हामी सँगै ट्राभल गर्दैछौँ। र एउटा कुरा चाहिँ हामीले के अनुभव गरेका थियौँ भने जब जब हामी स्विडेन आउँछौँ तब तब हामीलाई आफ्नै मामा घर आए जस्तै हुन्छ। पक्कै पनि माया गर्ने मान्छे धेरै भएर होला। त्यसपछि हामी जिमीको अपार्टमेन्टमा आइपुग्यौँ। जिमीले आफ्नो स्विट होम टुर हामीलाई गरायो।
नेपालबाट चाहिँ हामीले सधैँ झैँ योपालि पनि हाम्रो नजिकका साथीहरू अनि जिमीलाई केही गिफ्ट्सहरू ल्याइदिएका छौँ र सँगसँगै हाम्रो ट्रिपलाई पनि धेरै नेपाली खानेकुराहरू ल्याएका छौँ, जस्तै पिरो चाउचाउ, ग्रिन टी अनि टिम्बुरको छोक। जहाँ गए पनि यो कुरा कहिले पनि मिस गर्दैनौँ र गर्न पनि हुँदैन जस्तो लाग्छ।
No, they don't need to be in the refrigerator or anything.
जिमीलाई चाहिँ हामीले बौद्धबाट फरक फरक स्मेलको धुप अनि हेम्पको bag, green tea, holy basil tea, singing bowl र हाम्रो गाउँको बच्चा बच्चीले बनाएको गुलाबको फुलको चित्र चाहिँ उसलाई दिएका थियौँ र जिमीलाई पनि हाम्रो gift एकदमै मन पर्यो रे।
This is what one of our children drew. Do you like a flower? From children in the mountain?
Oh, yeah. Wow.
That is.
Oh. Wow. Thank you so much.
Yes.
What a lovely gift.
Yeah, so why don't you try as well?
Yeah. You just do it like this. Otherwise the sound will dampen.
Like this?
No, no, like this.
No, like this.
Yes.
Yes.
On your palm. And then just follow the beat.
Yeah.
Yeah, I can see myself using this.
Yes.
Really? So is this your first time?
I've never held one before. I've only seen them in movies.
Oh, wow.
त्यसपछि हाम्रो एकदमै फेभरेट सेम्ला। सेम्ला चाहिँ स्पेसली डिसेम्बरमा मात्र पाइन्छ, तर हामीलाई एकदम मनपर्छ भनेर जिमीले आफैले बनाएर राखेको थियो र सेम्ला सँगसँगै नेपालबाट ल्याएको ग्रिन टी पिउँदै गफगाफ गऱ्यौँ। रातिको 12 बजिसकेको थियो।
And you are the one with take that, yes.
हामीलाई चाहिने सबै नेसेसरी लिस्टहरू जुन चाहिँ ट्रिपमा लिएर जानुपर्ने थियो त्यो सबै एक फेर रिभाइज गऱ्यौँ। लिस्ट एन्ड प्याकिङ गर्दै जाँदा लगभग 2 बजिसकेको थियो। एकदम धेरै टायर्ड भइसकेका थियौँ। सबै प्याकिङ सकाएर हामी सुत्न गयौँ अनि बिहानको 5 बजे उठेर स्विडेनदेखि डेनमार्क फेरीबाट गयौँ। हुन त यो सिप चढेको मेरो फर्स्ट टाइम थियो, एकदम रहर गरेको अनि मेरो बकेट लिस्टमा पनि थियो, तर पनि आइसल्यान्डको फेरी चढ्नलाई चाहिँ अझ बढी एक्साइटेड थिएँ म। अनि अर्को कुरा मैले स्टार्टिङदेखि बिस्तारै के कुरा याद गरिरहेको थिएँ भने युरोपियन कन्ट्रीहरूले सकेसम्म कति पोसिबल ठाउँमा चाहिँ इको फ्रेन्डली अपनाएको छ, जस्तै हामी चढ्ने फेरी पनि इलेक्ट्रिकबाट नै थियो, which is very good and inspiring. लगभग 4 घन्टापछि हामी नर्थ डेनमार्क पुग्यौँ अनि 3वटा ट्रेन स्टेसन चेन्ज गरिसकेपछि बल्ल हामी हिर्त्सल्स भन्ने टाउन पुग्यौँ।
Hi, hi. So are we staying here?
Yes, we're staying here one night before we go on to Iceland.
Uh-huh. Oh, wow.
Do you have any other plans?
I don't know. We need to ask to Jimmy.
If it's on the shelf. Thank you so much, Jimmy, for arranging.
Yes.
अनि अर्को इम्पोर्टेन्ट कुरा, तपाईँ आइसल्यान्ड जाँदै हुनुहुन्छ र बजेटलाई मिनिमाइज गर्न चाहनुहुन्छ भने चाहिँ सकभर एयरबिएनबीमा गएर BNB or guest house book गर्नुभयो भने किचन सहित पाउनुहुन्छ, सो that तपाईँ डिनर, लन्च और ब्रेकफास्ट गर्नलाई बाहिर जानु परेन, किनभने Iceland अति नै एक्सपेन्सिभ छ।
And bed, bed, and bed. Only us. Woohoo!
Let's have a coffee. Jimmy, is the water from tap drinkable?
Yes, it should be.
Skål!
Skål!
Oh, skål.
त्यसपछि हामी केही समय सिटी एक्सप्लोर गर्नतर्फ लाग्यौँ। सुरुमा चाहिँ हामी बिच गयौँ, निकै नै चिसो हावा लागिरहेको थियो, आनन्दको थियो। त्यसपछि हामी लाइट हाउस अनि बङ्कर म्युजियममा गयौँ। यो चाहिँ लाइट हाउस 22 मिटरको अग्लो डाँडामा चाहिँ यो लाइट हाउस 1863मा निर्माण गरिएको हो र यसको उचाइ चाहिँ 35 मिटरको छ र पहिले पहिलेदेखि नै प्रयोग हुने सबै मेसिन अनि इक्विपमेन्ट्सहरूलाई चाहिँ संरक्षण गरेर राखिएको पनि पाइन्छ।
हामी पनि लाइट हाउसभित्र गयौँ र त्यहाँबाट देखिने भ्यू चाहिँ निकै नै राम्रो र आनन्दको थियो। एकातर्फीबाट तपाईँ टाउन देख्नुहुन्छ भने अर्को साइडबाट चाहिँ समुद्र र बङ्कर देख्नुहुन्छ। निकै नै हावा लागेको कारणले हामी त्यहाँ थोरै बेर बसेर बङ्कर म्युजियमतर्फ लाग्यौँ। यो चाहिँ हजुरहरूले हेर्नु हुँदाखेरि चौरी जस्तै देखिन्छ, तर एक्चुअलमा यो चाहिँ बङ्कर हो। बङ्करको माथि चाहिँ घाँसपात उम्रेको हो। यो बङ्कर म्युजियम चाहिँ वर्ल्ड वार टू हुँदा बनाइएको थियो, जब डेनिसहरू पनि इन्भल्भ थिए। केही वर्षपछि चाहिँ यसलाई म्युजियम बनाएको छ, जहाँ जेनरल मान्छेहरू पनि घुम्न जान मिल्ने रहेछ। मैले चाहिँ बङ्कर फर्स्ट टाइम देखेको हो लाइफमा। एकदम धेरै क्युरियस थिएँ, के के कुराहरू दिमागमा खेलिरहेको थियो। बङ्कर चाहिँ भित्र पुरा अन्धकार हुने रहेछ, झ्याल पनि नहुने रहेछ, मात्र मान्छे छिर्ने एउटा ढोका जस्तो हुने रहेछ। धेरै बङ्करमध्ये एउटा चाहिँ ठुलो बङ्कर थियो। हामी त्यहाँभित्र गएका थियौँ। भित्रभित्र कोठै कोठा हुने रहेछ, एकदमै अन्धकार थियो, घाम छिर्ने ठाउँ पनि थिएन। यसो सोच्दा त त्यहाँ कसरी बस्छ, कसरी सास फेर्छ जस्तो लाग्छ, तर पहिले पहिले बसेका नै थिए।
We can't walk in, unfortunately. Can't crawl inside.
What is this?
Watch your head.
Uh-huh.
Yeah, there, I think all the sand has blown in, of course. And I don't know how people probably do all sorts of nasty things in here.
Huh? Right?
Mind the head. Mind the head.
Mine. It's a bunker from World War II
Uh-huh.
when the Danes were involved.
Uh-huh. Oh, wow.
Well, bunker museum पनि हेरेर सकियो। अब चाहिँ हामी टाउन घुम्नतर्फ लाग्यौँ।
And what's the price? Okay. Do you want to try the Baileys one?
And just one. And we will share together. I don't want to eat.
So पहिलो दिन हाम्रो यसरी नै बित्यो। Food tasting, city tour, museum and all एकदमै नयाँ एक्सपिरियन्स थियो। म त एकदम धेरै खुसी भएँ। र भोलिपल्ट बिहान हाम्रो 7 बजे फेरीको टाइम थियो। अझ बढी एक्साइटेड थिएँ ठुलो जहाज हेर्नलाई। अनि हाम्रो आइसल्यान्डको ट्रिप कस्तो रह्यो पक्कै पनि हामी अर्को भिडियोमा सेयर गर्ने नै छौँ। त्यतिन्जेलसम्म हामीसँग रहिरहनको लागि हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनुहोला। इफ केही कुरा सोध्न परेमा कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो भिडियो हेरिदिनु
Oh, wow.
Right? Fish pie.
भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि टक टक।
Uh-huh. Tasty?
Very.
Alright, and I'm having simple fish and chips. And it's yummy. See you.